हाम्रो चाहिँ आज के छ भने विशेष गरेर यहाँनिर चाहिँ हाम्रो यस्तो बन्दैछ।
विशेष पकवान।
के बन्यो होला यो? गहुँको गेडा हो नि त यो खास त।
हो।
ए यतापट्टि यो पाकेर रेडी भइसक्यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. के छ हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु। अनि स्वागत छ मेरो भ्लग भिडियोमा, अर्को नयाँ भ्लगमा। अनि त्यसपछि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ नि, मेरो नाम चाहिँ सरोज, म चाहिँ अहिले दिल्लीमा छु, दिल्लीमा काम गर्छु। अनि अहिले चाहिँ दिउँसोको 4 जति बजेको छ। अनि म चाहिँ यहाँ घरमा आएको। घरमा चाहिँ यहाँ सुजिनालाई पेट दुख्यो भनेर औषधि दिनलाई अनि त्यसपछि घरमा आएको छु। अनि त्यसपछि भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ आज के छ भने विशेष गरेर यहाँनिर चाहिँ हाम्रो यस्तो बन्दैछ।
विशेष पकवान।
के बन्यो होला यो? ए यतापट्टि यो पाकेर रेडी भइसक्यो। अनि यो चलाउनु पर्दैन अझै। अनि त्यसपछि आज चाहिँ हामीले के गर्न लाग्छौँ भने आज चाहिँ हामीले गर्न लागेको छौँ मसरुम रोप्न लागेको। मसरुम के भनेर मसरुम रोप्ने हो कि फलाउने हो? अब जे भने नि त्यही हो, त्यही गर्न लागेको हो। अनि अब त्यसको लागि तयारी भइरहेको हो यो चाहिँ। यहाँनिर हामीलाई अब यहाँनिर हामीलाई के भन्छ के अरे पराल पाइँदैन नि त, यहाँनिर परालको व्यवस्था छैन। अनि त्यसरी हामीले चाहिँ यो आइडिया लगाउनु लागेको हो, के हुँदो रहेछ हेरौँ होइन। अनि हाम्रो यो पनि अर्ग्यानिक हो। हेलो, के छ सानो, भर्खर उठेर आएको? मेरो चुपु चाहिँ भर्खर उठेछ। अनि कति टाइम सुत्यो तिमी? कति टाइम सुत्यो? 8 बजे सुत्यो। अनि अब स्कुल जाने होइन?
स्कुल छुट्टी छ।
के को छुट्टी छ आज?
गएर आइसक्यो।
के आइसक्यो?
गएर स्कुल आइसक्यो।
अब हो र स्कुल जाने टाइम भयो हेर त, बाहिर भर्खर उज्यालो भएको छ। तिमी भर्खर अनि के भएको छ?
उज्यालो भएको छैन।
भर्खर उज्यालो भएको छ हेर त,
हुँदैन, रात पऱ्यो।
रात पऱ्यो। उसलाई त थाहा हुँदो रहेछ भाइ। पहिला पहिला हामी त बचपनमा सुत्दाखेरि सुतेर उठ्दाखेरि त उज्यालो भएको त्यस्तो फिल हुन्थ्यो। कति बज्यो कति बज्यो केही थाहा हुँदैन थियो। तिमीलाई थाहा हुन्छ? अनि मस्तै सुतेछौ त तिमी त। अनि के हो त?
मैले आफ्नो घर बनाइसकेँ।
अँ उसको घर बनाएर अनि उसको घरमा सुतेको है। मामुले यहाँ के पकाएको तिमी खाने नखाने?
खेती।
हेर त यस्तो खाने हो, अलिकति खायो हेर त। खाने हो तिमी? नखाने? किन नि? यो त मिठै हुन्छ त। अनि यो चाहिँ हामीले अब रोपेर हेर्छौँ। हामीले यसको बिउ लिएर आइदियो जाउ सुबिया, बाबाले ल्याएको थियो नि यो प्याकेटमा मसरुमको।
हुन्छ।
ल मसरुमको प्याकेट लिएर आउँदा जाऊ हेरौँ। कतिखेर सुतेको सुबिया?
अघि सुतेको है, के अरे 1.5 घन्टा अगाडि।
हामीले यो कोल्ड ड्रिङ्क हालेको फ्रिजमा पुरै जमेछ नि,
खानेको
कोही नै खाएको छैन, पग्लिन्छ अब। पुरै आइस नै आइस भएको छ हाम्रो फ्रिज। तरकारी दालहरू छ, मुलाहरू छ। ए खै लान्छ सुबु? के हो सुबु यो थाहा छ तिमीलाई?
मसरुम।
यो चाहिँ मसरुमको के भन्छ, मसरुमको बिहा भन्छ के भन्छ अब त्यो थाहा छैन है, त्यही हो। यो चाहिँ हामीले अनलाइनबाट किनेको। अनि एउटा कुरा चाहिँ यहाँनिर चाहिँ बजारतिर मार्केटतिर चाहिँ मसरुम चाहिँ यस्तो यो काने मसरुम पाइँदैन क्या, काने च्याउ पाउँदैन, यहाँ चाहिँ डल्लो डल्लो मात्रै पाउँछ। अनि हामीले चाहिँ अनलाइनमा खोजेको अनि बिउ चाहिँ पाउनु रहेछ। अनि एकचोटि हामी आफै रोपेर हेरौँ न भनेर आँटेको क्या।
भयो हुन्छ फेरि
ल पानी खाऊ ल।
यो मेरो फेभरेट।
अर्कोचोटि ट्राई गर।
के यो वाला आउँछ तिम्रो फेभरेट? ओहो ल पानी खाऊ। यो औषध हो त यो घाँटी दुखेको कफसिल। ल एउटा तिमी खाऊ, एउटा बाबा खान्छ। ए हामी त्यहाँभित्र छौँ। अनि मेरो सुबियाले चाहिँ यहाँनिर ड्रइङ गर्दैछ। हेर्नुहोस् त मेरो सुबियाको ड्रइङ। के ड्रइङ गरेछु?
कार।
कार। कसले बनायो? तिमीले आफै बनाऊ?
म्यामले बनाइदिनु भएको यो चाहिँ C for cat.
C for cat। अनि तिमीले चाहिँ कार बनाएको?
होइन, यो म्यामले बनाएको।
ए ड्रइङ चाहिँ तिमीले गर्ने? कलर ड्रइङ तिमीले गर्ने हो?
C for cake.
सिफर cake
C for cake हुन्छ।
हुन्छ। लगाएर लगाएर होमवर्क यही हो क्या हो? खै अरू के के गरेछ मेरो सुबेले हेरौँ। बुकमा पनि छ यो, कपीमा छुट्टै अनि बुकमा छुट्टै होमवर्क। ओहो ओहो, यो त स्टार स्टार पाएछ त, 1 star 2 star 3 star. Star पाउँदो रहेछ तिमीले त। ओहो, स्टार यहाँ पनि स्टार रहेछ। ओहो, तिमीले बनायो यो के हो सुबु?
Yeah, sleep.
सिप यस्तो हुन्छ, सिप यस्तो हुन्छ यसलाई। अनि त्यस पछाडि यहाँ चाहिँ हामीले फेरि मसरुमको लागि छुट्टै गर्दैछौँ, काम चल्दैछ यहाँ। कसै यस्तो गर्नुपर्छ? तातै तातै छ त अझै।
त्यही भएर त्यो
यत्रो डल्लो डल्लो बनाएर अझै गर्नुपर्छ।
खोइ
यस्तो गर्नुभन्दा त बरु अघि नै मैले भने जस्तो ट्याक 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 हानेर कुच्याइदियो भने हुँदैन नि, पिन्दै भने हुँदैन नि। यो चाहिँ बिग्रिसक्यो जस्तो लाग्छ मलाई त। यो अनलाइनबाट मगाएको थिएँ क्या, 3-4 दिन भइसक्यो।
फ्रिजमा राख्नु पऱ्यो।
फ्रिजमा राख्यो भने त पनि मर्छ होला नि त यो जुन उम्रिनु पर्ने होइन। ल अब चाहिँ यहाँनिर
गर्मी हेरेर
दिल्लीको गर्मीमा मसरुम फलाएर हेर्दैछौँ। अब फल्छ कि फल्दैन चाहिँ थाहा छैन, हजुरहरूलाई हामी अपडेट दिँदै गर्छौँ है। होइन त्यसो भए
फल्यो भने पनि ठिकै छ, फलेन भने फेरि अर्कोचोटि ल्याएर फेरि टिस्यु पेपर लगाएर
फल्छ होला। टिस्यु पेपरमा नि हाल्नलाई राखौँ न
कोरेर राख्ने, भोलि टिस्यु पेपर
यो त के भन्छ, के भन्छ, मर्चा होइन, गहुँको गेडा हो नि त यो खास त।
मर्छ जस्तै छ। हो,
हो, गहुँको गेडा हो। यहाँ हेर्दाखेरि नि त
गाउँबाट बन्छ त
गहुँको गेडा हो। अनि यहाँनिर अब के के हालेर बनाउँछ नि त यिनीहरूले यसरी।
होइन?
हो, यिनीहरू यसमै हालेर हुन्छ गहुँको गेडामै के के। ल हामीले चाहिँ यसलाई चाहिँ यस्तो धुलो बनाइसक्यौँ। अझै धुलो बनाउनु पुगेन होला है, पिन्ने हो कि अब मिक्सर हाल्ने?
त्यति चाहिँ गरिहाल्नु।
अनि मलाई नबोलाउने,
तिमीले चाहिँ के गर्नु त? तिमी हात आयो
मलाई नै
ल
म कल गरेपछि यहाँ आउँछ अनि गर्छु।
ल यसरी अलिक फिजाएर हाल, अलिक सानो सानो छोटोरी हाल। तिमीलाई चाहिँ के गर्ने होला?
म त्यो हाल्ने।
ल खै कस्तो हुन्छ यसलाई चाहिँ?
बिस्तारै बिस्तारै हाल्ने।
मसरुम लोपे। ल ल हाम्रो मसरुम चाहिँ यस्तो भयो। कति थोरै भयो क्या, प्लास्टिक धेरै ठुलो भयो क्या। अब प्लास्टिकै पाएन, प्लास्टिक भए चाहिँ अब सिधा यस्तो हुन्थ्यो। र यताबाट यस्तरी झुन्डायो नि हुन्छ होला। खास त यताबाट चाहिँ हाल्नुपर्ने नि हामीले, यस्तरी झुन्डाउनलाई। मलाई चाहिँ स्योरै उम्रिन्छ जस्तो लागेको छ मसरुम, उम्रिन्छ होला कि भन्ने मलाई लागिरहेको छ। अनि हामीले चाहिँ अब यो चाहिँ ट्राई गरे हो क्या, पहिलोचोटि ट्राई गरे हो। अनि उम्रियो नि, अनि फेरि हामी पछि ल्याएर रोप्छौँ राम्रैसँग।
छुक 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 छुक
अनि यसमा पुवाल पनि पार्नुपर्छ यहाँनिर यस्तो।
के भयो
खोइ अब कहिले पार्ने हो त्यो चाहिँ हेर न भिडियोमा, मलाई थाहा छैन। मम्मीले, म त अब सानो हुँदाखेरि मम्मीले रोपेको थियो मसरुम, लगाउनु भएको थियो, टन्नै फलेर हामीले खाएको है घरमै। मेरो सानो हेर्नु लाग्छ, म सानो हुँदा रोपेँ भन्दा। अलिकति
ए तपाईँ
अलि सानो पुवाल पार्नु न।
ठुलै पार्नुपर्छ, नत्र भने कहाँबाट उम्रिन्छ त।
अबै त्यो भइसक्यो त, कत्रो पुवाल पारेको त।
ए भैया जी कहाँ छेउनेगा?
कहाँ चाहिँ उम्रिन्छ?
यहाँनिर दुई ठाउँ मात्र गर्नु। हेर सबै अहिले बुर्र झर्छ, त्यत्रो त्यत्रो पुवाल पारेर। हेर ल ल
तपाईँ त जानु है आफ्नो ठाउँमा।
भइसक्यो भइसक्यो।
फलेन त।
भइसक्यो के भइसक्यो?
यहाँनिर चाहिँ खोइ यो अलिअलि छ मसरुम,
लो फेरि लो हाल्नु पर्दैन अहिले, फेरि यत्रो परेन पर्दैन, त्यो उम्रिन्छ।
यहाँतिर हालिदिउँ भने। ल हाम्रो चाहिँ रेडी भयो। अब चाहिँ हामी यस्तो गरेर रोप्छौँ। कहाँ यहाँ रोप्ने हो क्या? यतै भित्र ल ल तपाईँहरूलाई हामी अपडेट दिँदै गर्छौँ हाम्रो मसरुम फल्दै फल्दैन भनेर है। आइज कति मिठो बास्ना आउँछ। ल यहाँनिर राखिदिउँ। हामीले चाहिँ यहाँनिर राख्ने भनेर आँटेको, यहाँनिर
पानी हाल्नुहुन्जेल निकालिरहनुपर्छ।
किन निकाल्नु, त्यत्तिकै चिस चिस हालिदिनु त नि यहीँनिर। ल यहीँनिर हालिदिउँ न, यहाँनिर राखौँ न। ल यस्तै राखौँ। पानी अब यहाँ हाल्ने, अनि यहाँ चुइन्छ, चुइनेको लागि चाहिँ यहाँनिर केही भाँडा राख्नुपर्छ।
भित्ता छोएर उता
यहाँ तल केही भाँडा राख्नुपर्छ। अलिकति यो छोटो बनाउनु पऱ्यो नि त, अलि लामो भयो। ल त छोटो बनाऊँ।
त्यो लामो भएन, उतापट्टि भने मैले
अनि यो पछाडिको नि प्लास्टिक काटिदिउँ, लबट भाँडा, लबट भाँडा, यो पनि काटिदिउँ। ल रेडी भइसक्यो। अब तपाईँहरूलाई हामी अपडेट दिँदै गर्छौँ। हामीले राख्ने चाहिँ यहीँ नै राख्छौँ। तिमीले हात धुने ठाउँ कहाँ अरे?
Yeah.
के सुक्ने भने?
गुई।
मिठो ल त।
खाइहाल्नुहोस् अनि मिठो बस्नुहुन्छ।
मेरो सुबुको चाहिँ यो नेपालबाट ल्याएको गुही हो। अनि सुबु चाहिँ यहाँ खानालाई रेडी भइसक्यो।
यो पुरो डब्बा खाइहाल्नु किन?
ल हाम्रो खाना नि आइसक्यो यहाँ। आमामा भात धेरै हाल्यो क्या मलाई।
ये हमारा बटन है, आपका बटन नहीं है।
अब चाहिँ खाना खानुपर्ने हुन्छ हामी चाहिँ। ओहो ल मासु र भात,
गुई।
मासु र भात, घुई खोर्सानी।
मासुसँग घुइ खान्छ र?
भात हेर्नु त मलाई अलिकति दुब्लाउनु पऱ्यो,
कति छिप्पेको खोर्सानी दिएको भान्जाले मलाई।
अलिकति दुब्लाउनु पऱ्यो, दुब्लाउनु पऱ्यो भनेको अब जहिले मासु भात मासु भात, आज त फेरि मटन हो कि जस्तो लाग्छ।
तरकारी चाहिँ पुरा बनाउनु
अनि के को दुब्लाउनु, दुब्लाउनै सकिएन, गाह्रो छ। ल अब खाना पनि खानु पऱ्यो।
मलाई गइरहेको।
मासु र भातमा पनि घुई खाने
यस्तै हो, हुने खाने भइसकेपछि
कति
चम्चाले हाल्ने चलन छैन फेरि।
ख्वातलाई त होला नि फेरि। आमै।
लपक्कै पारे।
ल मैले चाहिँ खाना पनि खाइसकेँ, खानासाना खाएर अनि रेस्ट गर्दैछु। अनि अब अलिअलि यो भ्लग पनि इन्ड गरेर एडिट नि गर्नुपर्छ। अनि उहाँ पनि खाना खाएर अनि आइसक्नु भयो। अनि त्यस पछाडि अब आजको भ्लग यहीँसम्म हुन्छ। अनि don't forget to like, share and subscribe. यति भन्दै आजको भ्लगमा यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।